बालन डिओर अवार्ड 2025 विजेता खेलाडी को हुन्? पुरुषतर्फ फ्रान्सका ओस्मान डेम्बेले र महिलातर्फ स्पेनकी आइताना बोनमती। नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरिएको छ? मनोज सिलवाल। सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा कसलाई चयन गरेको छ? AIG Manoj KC. Gen Z आन्दोलन 2082 भदौ 23 र 24 को सन्दर्भमा भएको घटनाको अनुसन्धानका लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग कहिले गठन गरिएको हो? विक्रम सम्वत 2082 असोज 5 गते। दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 70 मेगावाट। लोकसेवा आयोगद्वारा 2082 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको वार्षिक प्रतिवेदन 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीको लागि सबैभन्दा बढी उम्मेदवार सिफारिस भएको जिल्ला कुन हो? जुम्ला। सिंहदरबारको निर्माण कसको पालामा भएको हो? चन्द्र शमशेर। सन् 2030 सम्म डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो? आयरल्यान्ड। भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? हास्य व्यङ्ग्यकार कृष्ण प्रधान। दर्ता भएका ट्रेडमार्क कति अवधिभित्र प्रयोग नगरे खारेज हुने व्यवस्था रहेको छ? एक वर्षभित्र। राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। विक्रम सम्वत 2082मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? छालबाटो कृतिका लेखक रमेश भूषाल। राहदानी विभागका अनुसार कहिलेसम्म सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? सन् 2030। भर्चुअल मुद्राको सुरुवात गर्ने पहिलो राष्ट्र कुन हो? जापान। नेपाल पत्रकार महासङ्घको पहिलो महिला अध्यक्षमा निर्वाचित हुन सफल सञ्चारकर्मी को हुन्? निर्मला शर्मा। शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरियो? सन् 2016 सेप्टेम्बर 19। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? भदौ 20 गते। सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रदान गरिने सुशासन पुरस्कार 2081बाट रमेश धमला कान्तिपुर टिभी, नवराज मैनाली नयाँ पत्रिका, टपेन्द्र कार्की नागरिक दैनिक र सविता अछामी नमस्ते खोटाङ .com सम्मानित भएका हुन्। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने व्यक्ति को हुन्? मोहन कोइराला। सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ? सिङ्गापुर।